भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ यसको बारेमा आजसम्म धेरै विषयहरूमा चर्चा गरिसक्यौँ। सबैभन्दा पहिला त भगवानको अस्तित्व सिद्ध गर्यौं, त्यसपछि भगवानसँग हाम्रो के मतलब छ त्यो पनि बुझ्यौं। भगवान नै आनन्द भएको कारणले गर्दा अनि हामी सबै आनन्द नै चाहन्छौँ, यो कारणले गर्दा भगवानसँग हाम्रो सम्बन्ध छ। यदि भगवान बाहेक संसारमा या अन्य कुनै व्यक्ति वस्तुमा आनन्द हुँदो हो, ऊबाट हामीलाई प्राप्त हुँदो हो त भगवानसँग खासै सम्बन्ध रहँदैन थियो। त्यसैले भगवानसँग हाम्रो अनिवार्य सम्बन्ध छ। जुन आनन्दको खोजीमा हामी छौँ त्यो आनन्द अनन्त मात्राको हुन्छ, प्रतिक्षण बढ्दै जान्छ र सधैँ रहिरहन्छ र यस्तो आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गर्नु छ, चाहे आज गरौँ, चाहे भोलि गरौँ, चाहे अर्को जन्ममा गरौँ, चाहे करोडौँ जन्मपछि गरौँ, तर एक दिन भगवानलाई प्राप्त गर्नु छ। जबसम्म भगवानलाई प्राप्त गर्दैनौँ तबसम्म हाम्रो यो आनन्दको खोजी चलिरहन्छ, तर कहीँ पनि हामी पुग्दैनौँ, किनकि भगवान बाहेक अन्यत्र कहीँ पनि आनन्द छैन। अब त्यसो हो भने भगवानलाई कसरी प्राप्त गर्ने यसको बारेमा वेदले बतायो, भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ। तर भगवानलाई जान्नको लागि केवल यो मानव देहमा नै सम्भव छ। यो मनुष्य देह बाहेक अन्य कुनै पनि देहमा हामी भगवानलाई जान्न सक्दैनौँ। त्यसैले चराचर सबै जीव मनुष्य देहको निम्ति भगवानसँग प्रार्थना गर्दछन्। यति दुर्लभ शरीर हो यो, जसको हामीले सही सही सदुपयोग गरेनौँ। यो देव दुर्लभ मानव देह पाएर पनि इन्द्रियको विषयको पछाडि दौडिएर संसारी सुखको निम्ति बर्बाद गर्यौँ। त्यसैले भगवानलाई जान्न जरुरी छ यही मानव देहमा, र त्यसको निम्ति अन्य कुनै पनि उपाय छैन। न कसैलाई सोधेर जान्न सक्छौँ, न वेदशास्त्र पढेर जान्न सक्छौँ, न अवतार कालमा नै जान्न सक्छौँ, किनकि भगवान जान्न मिल्ने, जान्न सकिने तत्त्व नै होइन। अनेकौं कारणहरू छन्। भगवान दिव्य हुनुहुन्छ, हाम्रो इन्द्रिय मन बुद्धि मायिक छन्, भगवान अनन्त विरोधी धर्मको अधिष्ठाता हुनुहुन्छ, त्यसैले भगवानलाई कोही कसैले पनि जान्न सक्दैन। त्यसो भए कि आजसम्म कसैले पनि भगवानलाई जानेका छैनन् त? अनन्त जीवले जाने भगवानलाई कसरी? भगवानको कृपाद्वारा। जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यो जीवले भगवानलाई जान्न सक्छ, देख्न सक्छ, प्राप्त गर्न सक्छ। र त्यो भगवानको कृपाको एउटा मात्रै आधार छ, एउटा मात्रै शर्त छ, जसले त्यो शर्त पुरा गर्यो उसमाथि भगवानले कृपा गर्नुहुन्छ। र त्यो शर्तको नाम के हो? शरणागति। त्यसैले सर्वप्रथम भगवानको शरणमा जानुपर्छ, अनि भगवानले कृपा गरिदिनुहुन्छ, अनि हामी भगवानलाई जान्न सक्छौँ, अनि भगवानलाई प्राप्त गर्न सक्छौँ, अनि हाम्रो आनन्द प्राप्तिको लक्ष्य सिद्ध हुन्छ। तर भगवानको शरणागति सम्भव छैन, किनकि भगवान प्रत्यक्ष हुनुहुन्न। त्यसैले प्रारम्भमा गुरुको शरणागति अनिवार्य हो। र गुरुको बारेमा पनि चर्चा गरियो र बताइयो, जुन जीवले भगवानलाई प्राप्त गरेको हुन्छ त्यो जीवलाई गुरु भनिन्छ, महापुरुष भनिन्छ। र यस्तो गुरुमा दुईटा योग्यता अनिवार्य हो, दुईटा योग्यता, अरू तेस्रो कुनै योग्यता छैन। पहिलो योग्यता हो श्रोत्रिय हुनुपर्छ, वेदशास्त्रको ज्ञान हुनुपर्छ, यो पहिलो योग्यता। र दोस्रो योग्यता हो ब्रह्मनिष्ठ हुनुपर्छ, अर्थात् भगवानलाई प्राप्त गरेको हुनुपर्छ। यस्तो श्रोत्रिय ब्रह्मनिष्ठ व्यक्ति गुरु हुनको लागि योग्य हुन्छ। र यस्तो गुरु कसरी चिन्ने त, यसको बारेमा पनि चर्चा गर्यौं। यस्तो गुरु दुर्लभ छ अत्यन्त, वेदशास्त्र सबै सन्तहरूले बताए र अत्यन्त महत्त्व छ गुरुको, भगवान भन्दा पनि बढी महत्त्व छ। किनकि प्रारम्भमा हामीलाई तत्त्वज्ञान दिने कार्य, साधना गराउने कार्य, हाम्रो संस्कारसँग लड्ने कार्य, भगीरथ प्रयत्न गरेर एउटा साधकको पछाडि गुरुले उसको अन्तःकरण शुद्ध गरिदिनुहुन्छ, त्यो शुद्ध अन्तःकरणलाई दिव्य बनाइदिनुहुन्छ र भगवानको प्रेम दान गरिदिनुहुन्छ। त्यसैले एक प्रकारले सबै कार्य गुरुले गर्नुहुन्छ। त्यसैले गुरुसँग हाम्रो विशेष स्वार्थ छ र त्यो स्वार्थको कारणले गुरुको विशेष स्थान छ। र यस्तो गुरु चिन्नको लागि सर्वप्रथम हामीले नक्कली बाबाजीलाई चिन्ने चारवटा उपायको बारेमा चर्चा गर्यौं। पहिलो, कुनै पनि वास्तविक गुरुले संसार दिँदैन, संसार दिने कुरा गर्दैन। दोस्रो, कुनै पनि वास्तविक महापुरुषले चमत्कार देखाउँदैन। तेस्रो, कुनै पनि वास्तविक महापुरुषले आशीर्वाद पनि दिँदैन, श्राप पनि दिँदैन। चौथो, कुनै पनि वास्तविक महापुरुषले प्रारम्भमा नै मन्त्रदान दिँदैन। अब वास्तविक महापुरुषलाई कसरी चिन्ने त्यसको पनि उपायका बारेमा चर्चा गर्यौं। पहिलो, वास्तविक महापुरुषको सङ्ग गर्नाले संसारप्रतिको हाम्रो आसक्ति कम हुन्छ। वास्तविक महापुरुषको सङ्ग गर्नाले जति पनि हाम्रा आध्यात्मिक शङ्काहरू छन्, उल्झनहरू छन्, ती शङ्काको समाधान हुन्छ, ती उल्झन सुल्झिँदै जान्छन्। यो दोस्रो अनुभवात्मक विषय हो, अनुभव हुन्छ महापुरुषको सङ्ग गर्नाले। तेस्रो, महापुरुषभित्र भगवानको प्रेम हुन्छ र निरन्तर श्रद्धायुक्त सङ्ग गर्नाले त्यो प्रेम यदा कदा जुन बाहिर प्रकट हुन्छ अष्ट सात्विक भावको रूपमा, त्यसको हामी दर्शन गर्न सक्छौँ र त्यही वास्तविक प्रमाण हो कि यो जुन अगाडि व्यक्ति छ यो वास्तविक महापुरुष हो। अब यस्तो महापुरुषलाई भेटेपछि के गर्ने? श्रद्धायुक्त भएर शरण ग्रहण गर्नुपर्छ। श्रद्धा भन्नाले पूर्ण विश्वास गुरुको वाणीमाथि, र यस प्रकारले जब श्रद्धायुक्त भएर सङ्ग गर्छौँ अनि गुरुले हामीलाई उपदेश दिनुहुन्छ भगवानलाई कसरी प्राप्त गर्ने, भगवत प्राप्तिको मार्गको बारेमा चर्चा गर्नुहुन्छ, सम्झाउनुहुन्छ, बाटो देखाउनुहुन्छ, त्यो बाटोमा हिँडाउनुहुन्छ। र हाम्रो जुन शङ्का छ यो पनि लेखिएको छ शास्त्रमा, त्यो पनि लेखिएको छ, त्यो पनि बताइएको छ, त्यसो गरे हुने हो कि समाजमा त यस्तो चलन छ, हामीले यस्तो गर्दै आइराखेका छौँ, हाम्रो संस्कार यो छ, हाम्रो संस्कृति यो छ, हाम्रो परम्परा यो छ, यी सबै कुराहरूको शास्त्र सम्मत समाधान गरिदिनुहुन्छ गुरुले। अब आजदेखि हामी भगवत प्राप्तिको मार्गको बारेमा चर्चा गर्नेछौँ। अब भगवानलाई प्राप्त गर्ने मार्ग भन्नाले के बुझिन्छ? हेर्नुस्, भगवानलाई प्राप्त गर्ने मार्ग भन्नाले साधन बुझिन्छ। किनकि हाम्रो संसारी जस्तो बाटो हुन्छ नि, यहाँ कहीँ जानु पर्यो भने हामीसँग बाटो छ, यस्तो बाटो होइन। भगवानलाई प्राप्त गर्ने बाटो या मार्ग भन्नाले साधनलाई बुझिन्छ। हामीले जुन साधना गर्दछौँ त्यो साधना अलग अलग प्रकारको छ, त्यसैले अलग अलग मार्ग भनियो। र ती सबै साधनहरू तीन भागमा विभक्त गरिएको छ। हाम्रो वेदमा जे जति आध्यात्मिक साधनाहरू छन् ती साधनालाई तीनवटा विभागमा वर्गीकरण गरिएको छ। वेदा ब्रह्मात्म विषयास त्रिकाण्ड विषया इमे, भागवत 11, 21, 35। अर्थात् तीनवटा काण्ड छन्। पहिलो कर्मकाण्ड, दोस्रो ज्ञान काण्ड, तेस्रो उपासना काण्ड या भक्ति। त्यसो त वेद अनन्त छ, यस अगाडि पनि चर्चा गरियो, तर वर्तमान समयमा लगभग 1 लाख मन्त्र वेदका उपलब्ध छन् र ती 1 लाख मन्त्र मध्ये 80,000 मन्त्र कर्मकाण्डसँग सम्बन्धित छन्। 80% यदि बहुमतको कदर हुँदो, हिजो आज बहुमतको शासन चल्छ संसारभरि भने एक प्रकारले 2/3 भन्दा पनि बढी छ कर्मकाण्डको हिस्सा वेदमा। त्यसपछि 4000 मन्त्र ज्ञानकाण्डसँग सम्बन्धित छ र 16,000 मन्त्र उपासना अर्थात् भक्तिसँग सम्बन्धित छ। अब यो कर्मकाण्ड केलाई भनिन्छ? हेर्नुस्, दुई प्रकारको कर्म हुन्छ। एउटा लौकिक कर्म भनिन्छ, अर्को वैदिक कर्म भनिन्छ। हामी दुई प्रकारको कर्म प्राय गर्दछौँ। जस्तो बिहान उठिसकेपछि हाम्रो बच्चाहरू कहाँ जान्छन्? खानासाना खाइवरी पढ्न जान्छन् नि। यो वैदिक कर्म होइन, यो लौकिक कर्म हो, अर्थात् संसारी कर्म।
हैन र? हामी पनि कहाँ जान्छौँ? अफिस जान्छौँ। यो पनि वैदिक कर्म होइन। के कर्म हो? लौकिक कर्म, संसार सम्बन्धी कर्म। किनकि शरीरलाई त चलाउनु पर्यो। शरीर चलाउनको लागि जे जति कर्म हामी गर्छौँ संसार सम्बन्धी, त्यसलाई लौकिक कर्म भनिन्छ। र यसपछि जहाँ जहाँ कर्मको चर्चा गरिनेछ त्यो कर्म भन्नाले लौकिक कर्म होइन। कुरा बुझ्नुभयो? जहाँ जहाँ शास्त्रमा कर्म भनिएको छ त्यो कर्म भन्नाले अफिसमा गएर गर्ने काम, घरको काम, यी कर्मलाई भनिएको होइन। केलाई भनिएको? वैदिक कर्मलाई भनिएको। वेद प्रणिहितो धर्म, भागवत 6.1.40, जुन वेदमा प्रतिपादन गरिएको छ, बताइएको छ, ती कर्मलाई वैदिक कर्म भनिन्छ। अर्थात् साधारण शब्दमा केवल कर्म भनिन्छ। र ती कर्म दुई प्रकारका हुन्छन्, एउटा इष्ट अन्तर्गत पर्छन्, एउटा पूर्त अन्तर्गत पर्छन्। जुन कर्म गर्नको लागि वेद मन्त्रमा बताइएको विधिलाई को पालना गरिन्छ ती कर्म इष्ट अन्तर्गत पर्दछन्। र जुन कर्मको आज्ञा वेदले दिएको छ तर त्यो गर्नको लागि संसारी नियम अनुसार, लौकिक कर्म अनुसार गरिन्छ, जस्तै विद्यालय बनाइदिनु, अनाथालय बनाइदिनु, यी सबै पूर्त अन्तर्गत पर्दछ। र जुन वैदिक कर्म हो, अब जुन कर्म यहाँ जुन वैदिक कर्मको चर्चा गरिएको छ ती अनेक प्रकारका हुन्छन्। जस्तै यहाँहरूले सुन्नु पनि भयो होला नित्य कर्म। हामी नित्य कर्म भन्छौँ नि, हरेक दिन गरिने कर्म, सन्ध्यावन्दन, पञ्चमहायज्ञलाई नै लिन सक्छौँ हामी, हरेक दिन गर्नुपर्छ। ब्रह्मयज्ञ, देवयज्ञ, अतिथि यज्ञ, पितृयज्ञ, बलि शैव देवयज्ञ, यी पाँच प्रकारका महायज्ञ बताइएको छ जुन दिनदिनै गर्नुपर्छ। ब्रह्मयज्ञ भन्नाले सन्ध्या, स्वाध्याय, यी सबै ब्रह्मयज्ञ अन्तर्गत पर्दछन्। अतिथि यज्ञ भन्नाले अतिथि सत्कारसँग सम्बन्धित, कोही घरमा पाहुना आयो भने उसलाई यथोचित सत्कार गर्नु, उसलाई पहिला सबै चिज सुविधा पुर्याएर अन्तिममा आफूले सुविधा लिनु, यो अतिथि यज्ञ अन्तर्गत पर्दछ। देव यज्ञ अन्तर्गत हरेक दिन बिहान पनि बेलुका पनि हवन गर्नु, प्रत्येक दिन, यो देव यज्ञ। पितृयज्ञ अन्तर्गत देवता, माता, पिता, गुरु यिनीहरूको पूजा गर्नु हरेक दिन श्रद्धायुक्त भएर। बलि वैश्य देव यज्ञ अन्तर्गत हाम्रो भोजनको हिस्सा एउटा भाग अन्य प्राणीहरूको लागि पनि प्रदान गर्नु। यी पञ्च महायज्ञ नित्य कर्म अन्तर्गत पर्दछन्। र यो नित्य कर्म गर्नाले केही पनि मिल्दैन र नगर्नाले अपराध हुन्छ। यो शास्त्रको वाणी हो। त्यसै गरी काम्य कर्म, कुनै संसारी कामना लिएर गरिने कर्मलाई काम्य कर्म भनिन्छ। नैमित्तिक कर्म, संसारी कुनै घटनाक्रमले गर्नुपर्ने कर्मलाई नैमित्तिक कर्म भनिन्छ। जस्तै सन्तानको जन्म भयो भने जातकर्म संस्कार गरिन्छ सनातन धर्म अनुसार, विभिन्न प्रकारको संस्कार हामी गर्दछौँ। त्यसै गरी कर्मको अन्य विभाजन पनि छ। निषिद्ध कर्म, जुन कर्म गर्नको लागि वेदले आज्ञा दिँदैन त्यो निषिद्ध कर्म हो। एकजनालाई गर्नु भनेको कुरा अर्कोको लागि निषिद्ध हुन्छ वेदमा। एउटाले गर्न सक्छ र गर्नु पनि पर्छ, तर अर्कोले त्यो गर्न पाउँदैन। यदि गर्यो भने उसलाई पाप लाग्छ। जस्तै जो गृहस्थमा छ उसले विषयभोग गर्न सक्छ नियममा रहेर, तर सन्यासीको लागि त्यो के हो? निषिद्ध हो। अर्को प्रायश्चित कर्म। प्रायश्चित कर्म भन्नाले यदि हामीबाट कुनै निषिद्ध कर्म भयो, वेदले बताएको विरुद्ध कर्म भयो, या कुनै विहित कर्ममा त्रुटि भयो भने त्यो पाप, त्यसको जुन प्रभाव हुन्छ अन्तःकरणमा, त्यो प्रभाव पखाल्नको लागि जुन कर्म गरिन्छ त्यसलाई प्रायश्चित कर्म भनिन्छ। यी विभिन्न प्रकारका कर्महरूको चर्चा गरिएको छ हाम्रो शास्त्रमा। अब यो कर्म गर्नाले के हुन्छ यो बुझ्नु पर्यो पहिला त। यदि कसैले कर्म गर्यो भने ध्यान दिनुहोस्, नित्य कर्मको कुनै पनि फल मिल्दैन, तर गर्नुपर्छ। त्यसबाहेक कुनै काम्य कर्म लिएर ठिक ठिक गर्यो भने त्यो कामना पूर्ति हुन्छ। त्यसबाहेक यदि उसले निष्काम कर्महरू गर्यो, जुन मीमांसा दर्शनमा बताइएको छ, मीमांसा दर्शनमा कर्मकाण्डको बारेमा विस्तृत वर्णन गरिएको छ, के गर्ने, कसरी गर्ने, त्यसको प्रकार के हुन् सबै। यदि कसैले कर्म गर्यो र कर्मद्वारा सर्वोच्च फल प्राप्त गर्यो भने कहाँसम्म पुग्न सक्छ? स्वर्गसम्म। कुरा बुझ्नुभयो? अब कर्मको बारेमा थप चर्चा गर्नु अगाडि स्वर्गको बारेमा बुझ्न जरुरी छ, किनकि हामीसँग एउटा बाटो त आयो, यो एउटा बाटोले फलानु ठाउँमा पुर्याउँछ भनेपछि त्यो गन्तव्यको बारेमा चर्चा गर्नु पर्यो नि, होइन र? त्यो गन्तव्य ठिक हो भने बाटो पनि ठिक छ, त्यो गन्तव्य ठिक होइन भने बाटो पनि गलत होइन, असत्य होइन, तर हाम्रो लागि काम नलाग्ने भयो। यसरी बुझ्नुहोस्, यदि कसैको लक्ष्य गन्तव्य काठमाडौँ हो, उसको घरवाला परिवारवाला काठमाडौँ छन्, तर यहाँ जुन एउटा बाटो आयो, टिकटको अफर आयो, 90% छुट प्लेनमा जानको लागि, तर त्यो प्लेन कहाँबाट कहाँ रहेछ? बागडोग्राबाट दिल्लीको रहेछ। अब त्यो 90% छुट नै भयो भने पनि हामीलाई मतलब भएन, भएन नि। दुवै ठिक हो, दिल्ली पनि कुनै गलत होइन, असत्य होइन, त्यो मार्ग पनि ठिक हो, तर हाम्रो लागि काम लाग्ने मार्ग भएन, किनकि हाम्रो लक्ष्य अन्तै छ। अब पहिला बताउनुहोस् हाम्रो लक्ष्य के हो? हाम्रो लक्ष्य अनन्त आनन्द हो, अर्थात् भगवान हो, जुन आनन्द अनन्त मात्राको छ, प्रतिक्षण बढ्दै जान्छ, सधैँ रहिरहन्छ, यो हाम्रो लक्ष्य हो नि, हो कि होइन? अब त्यो आनन्द स्वर्गमा छ कि छैन यो बुझ्नु पर्यो पहिला कुरा।